स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अब लागौं आजको गतिविधितर्फ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडोभन्दा चाँडो संसदबाट पारित गर्नुपर्ने बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा दफावार छलफलका क्रममा बोल्दै मन्त्री लेखकले सो ऐनलाई छिटोभन्दा छिटो समिति र प्रतिनिधि सभाबाट पारित गर्नुपर्नेमा जोड दिएका हुन्। उनले भ्रष्टाचारसँग सम्बन्धित विषय गम्भीर र संवेदनशील भएको भन्दै यस ऐनको महत्त्व धेरै रहेको बताए। उनले समितिले पहिचान भएका महत्त्वपूर्ण विषयमा केन्द्रित भएर दफावार छलफल गर्नुपर्ने धारणा राखे। गृहमन्त्री लेखकले अख्तियारको क्षेत्र अधिकार, उजुरीकर्ताको पहिचान, स्वार्थ बाजिएको विषय, अनुचित कार्य लगायतको विषय मुख्य गरी पहिचान भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क ताइयोङले आज शिष्टाचार भेट गरेका छन्। स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा आर्थिक, व्यापार, लगानी, पर्यटन आदि द्विपक्षीय हितका विविध विषयमा सहयोग आदान प्रदान गर्न छलफल भएको हो। प्रधानमन्त्री ओलीले नेपालको विविध क्षेत्रको विकासमा दक्षिण कोरियाको सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभएको उनको निजी सचिवालयले जानकारी गराएको छ। राजदूत पार्कले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको कामना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन अघि अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। आज पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले उनलाई अनुशासन आयोग मार्फत अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। उनलाई साधारण सदस्यबाट निष्कासन अघि किन नगर्ने भनेर अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय भएको एक नेताले बताए। यसअघि रासोपाले उनलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको थियो। यसअघि 23 साउनमा पनि रासोपाले मुकुलसँग 24 घण्टे स्पष्टीकरण सोधेको थियो। सचिवालयले सोधेको स्पष्टीकरणको जवाफ ढकालले दिइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा आज मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष पुनले सम्झौतामा हस्ताक्षर गरेका छन्। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिन अघि पुनलाई आग्रह गरेका थिए। त्यस लगत्तै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यस पश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मर्मत गर्नेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुरक्षाबारे बाध्य भएर आफू सामाजिक सञ्जालमा लेख्नु परेको स्पष्टीकरण दिएकी छन्। मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न गृहमन्त्री रमेश लेखकसँग माग गरेकी थिइन्। आफ्नै सरकार हुँदा पनि सामाजिक सञ्जाल मार्फत त्रिवीको सुरक्षा माग गरेको भन्दै उनको आलोचना भएको थियो। त्रिवीका पदाधिकारीहरूमाथि हमला गर्न खोजेको र प्राध्यापकहरूलाई फोनमा धम्की दिने गरेकोले उनले सुरक्षाको माग गरेकी हुन्। आफूले 5 दिनदेखि लगातार सम्पर्क र समन्वय गरेको कुरा समेत उनले जनाएकी छिन्। उनले लेखेकी छन्, यहाँहरूले मलाई आवश्यक सुझाव दिनुभएकोमा आभारी छु। मैले सार्वजनिक अपिल गर्नै पर्ने भएर मात्रै गरेको हो, कुनै आवेगमा आएर लेखेको होइन। मैले 5 दिनदेखि लगातार सम्पर्क र समन्वय गरेको कुरा समेत जानकारी गराउन चाहन्छु। काठमाडौँको अनामनगर स्थित नेपाल सङ्गीत उद्योग सङ्घको कार्यालयमा नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोले छापा मारेको छ। आज दिउँसो पुगेको प्रहरी टोलीले सङ्घको कार्यालयबाट कार्यसमिति बैठकका निर्णय, लेटर प्याड र कम्प्युटर बरामद गरेको छ। सङ्घका पदाधिकारीले फर्जी कागजात बनाएर मानिसलाई विदेश पठाउने गरेको सूचनाको आधारमा ब्युरोले त्यसबारे अनुसन्धान सुरु गरेको छ।
घटनामा प्रहरीले कसैलाई भने नियन्त्रणमा लिएको छैन। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गामा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ। नागढुङ्गाबाट करिब 300 मिटर तल खसेको पहिरोको कारण दुईतर्फी सवारी आवागमन अवरुद्ध भएको हो। नागढुङ्गा चोकबाट केही मिटर पर नाग मन्दिर नजिकै पहिरो खसेको हो। काठमाडौँ भित्रिने र बाहिरिने सबै सवारी साधन ठप्प छन्। सो खण्डमा आवत जावत अवरुद्ध भएपछि दुवैतर्फ अहिले सवारी साधनको लाम लागेको छ। अहिले सो क्षेत्रमा पनि पानी परिरहेको र पहिरो खस्ने क्रम जारी रहेकाले यातायात सेवा ठप्प छ। अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सुर्खेत जुम्ला सडक खण्ड अन्तर्गत मंगलबार रातिदेखि वर्षाले कालीकोट जिल्लाको एस मोड र हुल्ममा पहिरो आउँदा बुधबार बिहानैदेखि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक डिभिजन कार्यालय जुम्लाका अनुसार अवरुद्ध सडक सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। बर्खायाममा कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको दहीखोला, गगने खोला, एसमोड र हुल्ममा बारम्बार पहिरो जाने गरेको छ। सडक बन्द हुँदा जुम्ला मुगुबाट सुर्खेत, नेपालगञ्ज र काठमाडौँ जाने सवारी साधन बीच बाटोमा रोकिँदा सयौं यात्रुहरू अलपत्रमा परेका छन्। काठमाडौँको बागमती नदी गौरीघाट जलमापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको छ। जल सतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा रहने र बागमती करिडोरबाट यात्रा गर्दा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आज आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले नेपाली नागरिकलाई विदेशमा बैंक खाता र घर जग्गामा लगानी गर्न प्रतिबन्ध लगाएको छ। राष्ट्र बैंकले एक सूचना प्रकाशित गर्दै विदेशी विनिमय गर्ने ऐन 2019 तथा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 को व्यवस्था बमोजिम कुनै पनि नेपाली नागरिकले विदेश बैंकमा खाता खोल्न र घर जग्गा तथा अन्य कुनै पनि किसिमको लगानी गर्न प्रतिबन्ध लगाइएको बताएको हो। तर नेपाली नागरिकले विदेशमा रहँदा बस्दाको अवधिसम्म आर्जन गरेको रकम विदेश बैंकमा खाता खोली रकम जम्मा गर्न भने सक्ने व्यवस्था रहेको छ। यसरी लगानी गरेको विदेशी विनिमय नेपाल फर्किसकेपछि 35 दिनभित्र स्वदेश फर्काउनु पर्ने राष्ट्र बैंकले जनाएको छ। नेपाल फर्केपछि पनि यस्तो खाता वा लगानी कायमै राख्न चाहेमा सो खाता वा लगानी रहेको बैंकको नाम, ठेगाना, खाता नम्बर, विदेशी मुद्रा तथा रकम खुलाई सोको जानकारी राष्ट्र बैंकमा 35 दिनभित्र दिनुपर्ने राष्ट्र बैंकको भनाइ छ। भारतका चर्चित सन्त पाइलट बाबाको निधन भएको छ। भारतीय मिडियाका अनुसार जुना अखडा महामण्डलेश्वर पाइलट बाबा लामो समयदेखि बिरामी थिए। उनको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा निधन भएको हो। उनको हरिद्वारमा समाधि लगाइने बताइएको छ। उनी भारतीय वायुसेनामा विङ कमान्डर थिए, त्यसैले उनलाई पाइलट बाबाको नामले प्रसिद्धि मिलेको थियो। उनले भारत पाकिस्तान युद्धमा दुई पटक फाइटर प्लेन चलाएर देशका लागि कर्तव्य निर्वाह गरेपछि पाइलट पेसाबाट सन्यास लिएका थिए। पाइलट बाबाको महासमाधिको जानकारी उनको इन्स्टा एकाउन्ट मार्फत दिइएको छ। इन्स्टाग्राममा लेखिएको छ, ओम नमो नारायण, हार्दिक श्रद्धाञ्जलीका साथ हाम्रा प्यारा गुरुदेवप्रति विश्वभरका सम्पूर्ण शिष्य भक्तजनहरूमा हाम्रो पूज्य गुरुदेव महायोगी पाइलट बाबाजीले आज महासमाधि लिनुभएको छ। उनले आफ्नो नश्वर शरीर त्यागेका छन्। यो हामी सबैको घरमा बसेर प्रार्थना गर्ने समय हो। कृपया यसलाई सहज रूपमा लिनुहोला। यो समय शान्त रहन र उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने समय हो। थप जानकारी साझा गरिनेछ। पाइलट बाबाको भक्तपुरको सूर्यविनायक नगरपालिका अन्तर्गत घ्याम्पे डाँडामा ठूलो आश्रम रहेको छ, जुन आश्रम नेपालमै पाइलट बाबाका नामले चर्चित रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताएका छन्। स्टार्ट अप नेसन 2030 कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताएका छन्। उनले आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिए। गाजाका विभिन्न स्थानमा इजरायली आक्रमणमा थप 52 जनाको मृत्यु भएको छ।
एक विद्यालयमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजापट्टीमा युद्धका बीच हजारौं विस्थापित नागरिकले विद्यालयमा शरण लिइरहेका छन्। पछिल्लो समय इजरायलले विद्यालयमै निशाना बनाइरहेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले गाजा युद्धविरामका लागि 9औं पटक मध्यपूर्वको भ्रमण पूरा गरेकी छन्। युद्धविरामका लागि यो पटक पनि इजरायललाई मनाउने प्रयास असफल भएको देखिन्छ। सोमबार जेरुसलममा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग ब्लिन्केनले 3 घण्टा लामो वार्ता गरेका थिए। तर इजरायलले थप शर्त तेर्साएपछि अमेरिका रुष्ट बनेको छ। पछिल्लो समय हमास इजरायलले एकपछि अर्को शर्त थप्दै गएपछि मध्यस्थकर्ता देशलाई युद्धविराम गराउन थप सकस परेको देखिन्छ। नेपाली बजारमा बुधबार सुनको मूल्य 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य 800 रुपैयाँले बढेर तोलामा 1,53,000 रुपैयाँ कायम भएको हो। मङ्गलबार सुनको मूल्य तोलामा 1,52,200 रुपैयाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। मङ्गलबार तोलामा 1820 रुपैयाँमा कारोबार भएको चाँदी आज 15 रुपैयाँले बढेर 1835 रुपैयाँमा कारोबार भइरहेको छ। दुई दिनको सार्वजनिक बिदापछि बुधबार नेपाल स्टक एक्सचेन्ज झिनो अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 2.11 अङ्कले बढेर 2968.44 बिन्दुमा बन्द भएको हो। आज नेप्सेमा 18 अर्ब 90 करोड 63 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 100वटाको बढेको छ भने 140वटा कम्पनीको सेयर मूल्य घटेको छ। 4 कम्पनीको सेयर मूल्य आज स्थिर रहेको छ। नेप्सेमा लघुवित्त, बिमा, हाइड्रोपावर, होटल तथा पर्यटन लगायतका धेरै उपसूचक गिरावट भए पनि वित्त कम्पनी सँगसँगै बैंकिङ उपसूचक समेत वृद्धि हुँदा नेप्सेमा सामान्य वृद्धि भएको हो। आज 4 कम्पनीको सेयर मूल्य 10% बढेको छ, जसमा Karnali development bank limited, Sindhu Vikas bank, Reliance finance र दोल्ती पावर कम्पनी लिमिटेड रहेका छन्। कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। यस कम्पनीको सेयर मूल्य 10%ले घटेको छ। हिमालयन रिइन्सुरेन्सको सर्वाधिक कारोबार भएको छ। यस कम्पनीको 66 करोड 2 लाख बराबरको कारोबार भएको छ। आइसिसी महिला टी20 विश्वकप 2024 युएईमा हुने भएको छ। यसअघि बङ्गलादेशमा हुने भनिएको महिला टी20 विश्वकप अब युएईमा हुने भएको आइसिसीले जानकारी दिएको छ। अक्टोबर 3 देखि 30 सम्म हुने महिला टी20 विश्वकप युएईको दुबई र शारजाहमा हुने भएको छ। आइसिसीले प्रतियोगिताको आयोजना स्थल मात्र बङ्गलादेशबाट युएईमा सरेको दिँदै आयोजक भने बङ्गलादेश क्रिकेट बोर्ड नै रहने जानकारी दिएको छ। बङ्गलादेशमा भएको आन्दोलन र नयाँ सरकार गठनपछि जारी गरिएको कैयौं प्रतिबन्धका कारण प्रतियोगिता युएई सारिएको आइसिसीले जनाएको छ। यस विश्वकपमा आयोजक बङ्गलादेशसहित 10 देशले भाग लिँदैछन्, जसमा बङ्गलादेशसहित अस्ट्रेलिया, इङ्ल्यान्ड, भारत, दक्षिण Africa, New Zealand, West Indies, Pakistan, Scotland र श्रीलङ्का रहेका छन्। नेपाल एक खेल अगावै सेमिफाइनल चरणमा पुगेको छ। सातो बाटो स्थित एन्फा मुख्यालय मैदानमा भएको मंगलबार भएको खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 2-0 गोलले हराएसँगै नेपाल र बङ्गलादेश दक्षिण एसियाली फुटबल महासङ्घ साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका हुन्। दुई खेल हारेको श्रीलङ्का प्रतियोगिताबाट बाहिरिएको छ। आज खेलमा बङ्गलादेशको जितमा मिराजुल इस्लामले 18औं र पीएस अहमद नोभाले खेलको अन्तिममा गोल गरे। यस नतिजासँगै समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लागेको हो। श्रीलङ्का पहिलो खेलमा नेपालसँग 1-0 गोलले पराजित भएको थियो। अब बिहिबार हुने नेपाल र बङ्गलादेश बीचको खेलले समूह विजेता टोलीको निर्क्यौल गर्नेछ।